34 दिन अगाडि यो आन्दोलन सुरु गरेको थियो र यसलाई हाम्रो आन्दोलनलाई चाहिँ सबै क्षेत्रबाट सहयोग, सबै पक्षबाट सहयोग हुँदै आएको छ र त्यसमा हाम्रो आन्दोलनलाई अपनत्व लिएर एकदमै सहयोग गर्नुहुने केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यूहरू, केन्द्रीय महासचिवज्यू, केन्द्रीय उपमहासचिवज्यूहरू लगायत क्याम्पस जिल्लाका अध्यक्षज्यू, हाम्रा पूर्व विद्यार्थी नेता दाईहरू लगायत सम्पूर्णमा मेरो न्यानो अभिवादन। हामीले त्रिभुवन विश्वविद्यालयमा जुन यो टहरामा बसेर 34 दिनदेखि आन्दोलन छेडेका थियौँ, यो आन्दोलनले आज मूर्त रूप लिएको छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई हामीले घुँडा टेकाएका छौँ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले हामीले पटक पटक भन्दै गर्दाखेरि पनि, नमान्दै गर्दाखेरि पनि, 7 चरण बैठक बस्दाखेरि पनि उहाँहरूले हामीलाई गलाउने विविध प्रपञ्च रच्दै गर्दाखेरि पनि, उहाँहरूले हामीलाई असफल बनाउने विभिन्न षड्यन्त्र रच्दै गर्दाखेरि पनि हामीले त्यो षड्यन्त्रको पर्खाल तोडेर आज हामीले हाम्रै एजेन्डामा, हाम्रै अडानमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई घुँडा टेक्न बाध्य बनाएका छौँ। यसमा हामी सबैलाई शुभकामना। अखिल क्रान्तिकारी त्रिभुवन विश्वविद्यालयले जुन जुन एजेन्डाहरू, जुन जुन आन्दोलनहरू अगाडि सारेको थियो त्यो सबै नै सुरुवात भएको छ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय अखिल क्रान्तिकारीको तर्फबाट गरेको पोहोर जेठ 2081 साल जेठ 32 गरेको आन्दोलनको उद्घोषले गर्दा त्रिभुवन विश्वविद्यालय अहिले म्यानुअल युगबाट चाहिँ डिजिटल युगमा प्रवेश गरेर अहिले विद्यार्थीले घरमा बसी बसी पन्निकाबाट सेवा सुविधा लिइरहेको छ। यसको नेतृत्व पनि हामीले गरेका थियौँ। त्रिभुवन विश्वविद्यालयमा एउटा रिसर्च हब बनाउने त्रिभुवन विश्वविद्यालयको भिजन मिसन हुँदै गर्दाखेरि पनि साइन्स विभागको पनि फिजिक्स डिपार्टमेन्टमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ थेसिस गर्न चाहिँ जुन नदिने प्रावधान, त्यो एउटा डिजाइन थियो, एउटा प्रावधान थियो, त्यसलाई पनि तोडेर अखिल क्रान्तिकारीले त्यसमा पनि ओपन रिसर्चको लागि चाहिँ आन्दोलन सक्सेस बनाएको थियो। त्रिभुवन विश्वविद्यालय अखिल क्रान्तिकारीले चाहिँ बाहिर बिदामा रहेका प्राध्यापकहरू, बाहिर तलबै बिदामा गएका प्राध्यापकहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयका नीति नियम मिच्दै गर्दाखेरि हामीले रेक्टर कार्यालयमा 9 दिन धरना बसेर त्यसलाई पनि हामीले अहिले त्रिभुवन विश्वविद्यालयमा करोडौँ रुपियाँ फन्ड फिर्ता गरिरहेको छ। यो लिगेसी राखेको अखिल क्रान्तिकारी हो र यो लिगेसीलाई हामीले सधैँभरि हाम्रो विरासत जोगाउनको लागि हामीलाई बीचबीचमा प्रहरीले चाहिँ हामीलाई चाहिँ गिरफ्तार गरेर लगो, हामीलाई चाहिँ प्रहरीले आएर चाहिँ दमन गरेर चाहिँ त्रिभुवन विश्वविद्यालयको गेटभित्रबाट प्रहरी कर्फ्यू लगाएर हामी बाहिर बसेर पनि, हामी यो पानीमा भिज्दै बसेर पनि, रात दिन गरेर हरेक कुरा छोडेर पनि हामी एक ढुङ्गाबाट हामीले 34 दिनमा आज त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई घुँडा टेकाएका छौँ। र म अर्को के कुरा जोड्न चाहन्छु भने हामी केही समय अगाडि सोभियु निर्वाचनमा होमिएका थियौँ। हामीले सोभियु निर्वाचनमा जाँदाखेरि उहाँहरूलाई, विद्यार्थीहरूलाई पक्कै भनेका थियौँ, चारवटा विभागका विद्यार्थीहरूलाई, प्रिय विद्यार्थी साथीहरू, राजनीतिको राजनीति गर्ने तरिकाले आयो अथवा परिवर्तन गर्ने तरिकाले आयो त्यो फरक कुरा हो। अरू राजनीति गर्ने तरिकाले आयो होला, तर हामीले विश्वविद्यालय रूपान्तरण गर्ने तरिकाले आएका छौँ। यो तपाईँहरूको शुल्क घट्नेछ, हामीले सोभियु जिते पनि हारे पनि घट्नेछ भनेर हामीले वचन दिएका थियौँ। त्यो वचन आज पुरा भएका थियो। नआएको होइन साथीहरू, धम्की आएको हो, आन्दोलन छोडेर जानुपर्छ भनेको हो, वारपार लडाइँ खेल्नुपर्छ भनिएको हो, हरेक कुरा आएको। ती कुराले क्रान्तिकारी कहिले पनि ब्याक हट्दैन भन्ने कुरा आज हामीले साबित गरेका छौँ। आज सोभियु हेरेर बस्दै गर्दाखेरि विद्यार्थीले माइन्डेड दिएको सोभियु आज ठुलो ठुलो हेरेर बस्दै गर्दाखेरि सोभियुको अगाडि हामीले हारेको टिमले आज आएर यो आन्दोलन हामीले विरासत जोगाएका छौँ। यस्तै विरासत हामी पुनः पनि जोगाउनेछौँ। अन्य विभागको पनि भोलि म्यानेजमेन्ट विभागमा यस्तो समस्या आउला, भोलि एजुकेसन डिपार्टमेन्टमा आउला, साइन्सतिर आउला। प्रिय विद्यार्थी साथीहरू, केही समस्या पर्यो भने तपाईँले समात्ने भनेको अखिल क्रान्तिकारीलाई हो। त्यो लिगेसी बोकेको अखिल क्रान्तिकारी न कतै बार्गेनिङमा जान्छ। भ्रम फैलाइदिए, बार्गेनिङमा मिलिहाल्यो, यहाँ पनि मिलिहाल्यो, त्यहाँ पनि मिलिहाल्यो, ए भ्रम फैलाइदिए बजारतिर। अब क्रान्तिकारीले चाहिँ कन्ट्रोलरको चाहिँ बार्गेनिङ गर्दैछ है, क्रान्तिकारीले पाठ्यक्रमको बार्गेनिङ गर्दैछ है, क्रान्तिकारीले रेक्टर र रजिस्टरको बार्गेनिङ गर्दैछ है भन्दै गर्दाखेरि हामीले आन्दोलनकै बिचमा पनि हामीले आन्दोलनको घोषणापत्र हामीले सार्वजनिक गरेर हामी मेरिटोक्रेसीको पक्षमा छौँ भनेका थियौँ। प्रिय साथीहरू हेर्नुहोस्, र हामीले अहिले पनि भनेका छौँ, अहिले पनि घोषणा गर्छौँ, हामीले अखिल क्रान्तिकारी मेरिटोक्रेसीको पक्षमा छ। प्रचण्ड प्रधानमन्त्री र त्रिभुवन विश्वविद्यालयको कुलपति हुँदै गर्दाखेरि बनाइएको त्रिभुवन विश्वविद्यालय नेपालका 17वटा विश्वविद्यालय मध्येमा सबैभन्दा ठुलो विश्वविद्यालयमा प्रचण्डले विद्वानहरूको, विद्यार्थीहरूको, शिक्षाविदहरूको र जनताको विचारलाई चाहिँ लिएर चाहिँ जुन मेरिटोक्रेसी लागू गर्नुभएको थियो, त्यो लिगेसी बचाउनका लागि हिँडेको अखिल क्रान्तिकारी हो।
त्यही भएर अखिल क्रान्तिकारी कुनै पदमा बार्गेनिङ गर्न गएको रहेन रहेछ भन्ने आज साबित भयो। भोलि सबै पद के केमा नियुक्ति होला, तर आज हामीले केही पदमा कुनै पदमा हाम्रो आन्दोलन साटिनौँ, हामीले आन्दोलन बेचिनौँ, बार्गेनिङमा हामी गइनौँ। हरेक प्रस्ताव हामीले टक्राएर हामीले आज एउटा अखिल क्रान्तिकारीको लिगेसीमा थप इट्टा थपेका छौँ। प्रिय साथीहरू, हामीले जुन सङ्कल्प लिएको थियौँ त्यो त आज हामीले पुरा गऱ्यौँ। अब कार्यान्वयन हुनमा केही समय छ। फेरि आजैबाट हामी सबै अब आनन्दले बस्ने कुरा हुँदैन, केही समय छ। कार्यकारीबाट पास भएर नीति बनेर यो जानुपर्छ। त्यहाँसम्म नीति बनाउन फेरि पदाधिकारीले ढिलो गर्यो भने फेरि यही टिम आउँछ र कार्यान्वयन गराएर विद्यार्थीको शुल्क घटिसके पछाडि मात्रै गरिबका छोराछोरीले आइआर पढ्ने ल्याकत राख्ने बनाउँछौँ हामीले। तपाईँको गरिब जनताका छोराछोरीले एमएसडब्लु पढ्ने ल्याकत बनाउँछौँ हामीले। यो बनाएका छौँ। दोहोरो नीति, दुई वर्गका लागि दुई खाले शुल्क जुन विश्वविद्यालयमा निर्धारण गरिएको थियो, अहिले सरकारले अपनत्व लिएको विश्वविद्यालयमा गरिबका छोराछोरी पढ्न नपाउने जुन एउटा सिन्डिकेट राखिएको थियो, आज हामीले त्यो तोड्यौँ। र अर्को कुरा म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने, त्रिभुवन विश्वविद्यालयका नीति मिचेर, त्रिभुवन विश्वविद्यालयका नीति नियम मिचेर जुन पदाधिकारीहरूले गलत निर्णय गरेका थिए, एक वर्ष पछाडि भए पनि त्यो गलत निर्णयलाई हामीले त्यो गलत थियो भन्ने साबित गरायौँ। हामीले आज त्यो गलत निर्णयलाई हामीले गलत हो भन्ने साबित गराएर हाम्रो एजेन्डामा विश्वविद्यालयलाई हिँडाएका छौँ। अखिल क्रान्तिकारी त्रिभुवन विश्वविद्यालय कमिटीको हाम्रो एउटा भिजन पत्र छ। हामीले त्यो भिजन पत्रमा अबको 10 वर्षभित्रमा यो सेन्ट्रल डिपार्टमा 50% विदेशी विद्यार्थी ल्याउने ल्याकत राख्नुपर्छ भनेर त्यसको हामीले मार्ग कोरिरहेका छौँ र यो बाटोमा पनि हामी त्रिभुवन विश्वविद्यालयलाई हिँडाउनेछौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई धन्यवाद र विशेष गरी हाम्रो आन्दोलनलाई जो जो सम्पूर्णले साथ दिनुभयो सबैलाई धन्यवाद। हामी एकताबद्ध भएर सधैँ अगाडि बढ्नेछौँ। लाल सलाम।